तेलहरू पस्दैन कि त्यसो गर्दा खानालाई नै काम दिएको छ प्रयोजन। मलाई यता त्यो
हो, त्यो निकाल्दा सबै सब भरिदिन्छ। त्यो निकाल्दा सबै त्यहीँ राख्छ। अर्को च्याप्नु पर्दैन। जोडी बनाउन बाँकी एउटा मात्रै होला।
तल्लो बस्ने बानी रहेछ कि।
पानी तताउनु।
माइलाकाले त रातो मात्रै खानुहुन्छ।
ए, मलाई त म त आफै बनाएर खाइहाल्छु। यहाँ गुरुलाई दिउँ पहिले। कतिवटा चाहिन्छ म
यति पुगी भयो त यति हो जग्गे नि, यति हो जग्गे नि, यति नै हो जग्गे।
यहाँनिर खोइ त्यो एउटा छ अरे, अलिकति यहाँ चामल हालौँ न थोरै।
के चामल चाहिँ कहाँ छ यहाँ?
चामल यता छ त्यो बरनमा।
हजुर, यहाँ गौदामा छ।
गौदानमा चामल पाउँदैन कि, पानी राख्नुपर्छ गौदानमा चाहिँ।
ए, पानी चाहिँ राख्नु
पानी मात्रै। त्यसो भनेदेखि यस्तो सानो बटुकामा राख्दा हुन्छ।
दुनामा।
दुनामा।
दुना ए यो त्यसो भने यो चाहिएन यो।
हो, त्यहाँनिर त्यो बटुका ऊ त्यहाँनिर बडाको छेउमा। ए हो, त्यहाँनिर।
मुनि एउटामा पानी राख्नु, अर्को त्यो माथि एउटा टिपेर राख्ने।
त्यहाँ पनि एउटा जनाइ एउटा के फल त राख्नु त्यहाँ।
चलाउँदै गर्ने पानी त
के यो पानी दिँदैन बढी एउटा बदल।
चलाउँदै। मामा, यसमा अरू के के हालौँ? गङ्गाजल घि नि, त्यही पानी हाल्दा सबै मिसाएको नि त
मिसाएको छ, मिसाएको।
ए तेल ल्याएको रहन्छ, तेल नि हामीले के घिउ हाल्दा नि हुन्छ होला नि गुरु,
घिउ हाल्दा नि हुन्छ, त्यो बाती अलिक मोटो पारेर घिउ हाल्दा नि हुन्छ।
पग्लेको छ घिउ हाल्दा हो।
किनकि बाती चाहिँ अलिक सानो स्किनी भएछ बाती अलिक।
के होला घिउ?
यहाँ चाहिँ
के होला घिउ कि मह हो?
यहाँ नि यो दही पनि लगाउँ, दुध पनि लगाउँ त, अलिक धेरै पानी।
ए घिउ त त्यो त मह पो होला। घिउ त पग्लेला त्यहाँदेखि पग्लिन्छ होला।
यो मह हो त्यो
यो मह होइन, यो
यो त मह हो, घिउ त त्यो बट्टामा
घिउ
घिउ नि हो यो।
होला। एउटा कपुर हाल्यौँ न अनि
अब दुध लाउनुपर्छ। त्यो घिउ अलिकति यहाँ लाउँ त,
एउटा मलाई यहीँ रहेछ यसमा।
यो चम्ची हो त्यहाँ छ
घिउ हाल्ने अनि एउटा कपुर राखिदिने, त्यसले पकाल्छ। त्यो त घिउै हो।
घिउै हो।
यो घिउ हो
तताएर ल्याएको।
ए त्यसो त त्यो हाल्दा त पग्लिहाल्छ।
अब मह आएको छैन यहाँ। हजुर ल भयो।
भनेपछि यसमा म यो यसमा बाती अलिक थप्नु पऱ्यो नि।
त्यहाँबाट
कपुर हामी यहाँ छ।
बाती धागै त्यस्तो थियो, 9 सुते त त्यही भयो नि त।
ए बडाउले साह्रै सानो बनाउनु भएछ नि त, अलिक मोटा बनायो भने चाहिँ अलिक मजाले बल्छ। अलिक यो साह्रै पातलो भयो कि यो चाहिँ भ्यारेर बढेर भित्रै रहने, डबल अलिक डबल ठुलो मोटो पनि
मोटा होइन नि, विधान अनुसार चाहिँ हो भने 9 सुते छ त्यो।
9 सुते छ, सानो भएर जोडी बनाउँदा
तर अब
होइन। धागो
18 सुते हुन्छ नि।
18 सुते बनाउनु पऱ्यो त्यो।
भनेको अब धेरै सानो हुन्छ, त्यो भएर सानो पातलो भयो जस्तो स्किनी जस्तो भयो नि त होइन बढी। अलिक मोटाउनु पऱ्यो नि, त्यो भन्दाखेरि अलिक मजाले बल्छ।
3 4 5 6 7
यसलाई कपडा बाँध्नु
होइन, परेन परेन, यो चाहिँ अरे नि त।
त्यहाँबाट
10 11 12 13 14 15 16 17 18।
ए
ठिकै।
हो, यसमा चाहिँ यसो गर्नु भन्दा मुनि पानी राखेको छ, मुनि
पानी
ल
मुनि छ, यो यसो गरेर यहाँ माथि हो पानी चाहिँ।
हजुर,
त्यो त 18
ए त्यहाँ माथि छ हो,
यहाँ माथि हो पानीमा चाहिँ पूजा गर्नुपर्छ कि अहिले। एउटा सानो बज्ने पैसा लगाउनु त्यहाँ खाली भएन।
त्यहाँबाट पैसा अब यहाँनिर यो घिउमा।
अब हामीलाई दियामा त्यही घिउ लाउँदा नि बल्छ नि होइन।
हजुर,
बल्छ
यो पातलो छ भन घिउ,
मजाले बल्छ, मजाले।
बल्छ बल्छ
यो पातलो छ।
यहाँ पनि छ यो।
बल्न, तर अब
हो, त्यो पातलोले माथि भिजाइदिउँ त।
किन त्यो एकै बात त हो नि त।
अब यो पातलोले माथि भिजाइदिउँ त,
आफै त यसो गरिदिउँ न, केही भए पनि।
होइन त्यही हो, त्यसै गर्दा नि हुन्छ।
हो, त्यो अलि अलि थप्दैन म।
एकछिन बल्नुपर्छ कि।
त्यो पतलो घिउ माथिबाट अलिअलि लगाइदिउँ कि त्यसो हुँदाखेरि माथि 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 मुखमा लगाइदिनु, माथि माथि हो त्यता चाहिँ
भयो भयो
अझै हाल्दा न।
बल्यो होला नि।
लाइटर छ तँसँग?
लाइटर मसँग छैन, माथि गएर ल्याउनु।
भो भो भो
माथि गएर लाइटर पनि लिएर आउँ।
लाइटर त्यसमा छैन, त्यसमा भयो जस्तो लागेको छ।
लाइट हो त्यसमा हो, त्यो उयो साँच्ची हो, त्यो बट्टामा हुनु पर्यो होला।
हजुर बट्टामा हेर्नु त दाजु,
बडा यो बट्टामा छ होला लाइटर,
देखिरहेको थियो।
फेदामा हुनुपर्थ्यो जस्तो लाग्छ।
छैन।
लाइटर ए माइला माथि कि त्यो यस्तो क्यादी राखेको,
यसमा के अरू
ए होइन, यसमा होइन, माथिकैमा देखाएको।
यस्तो राखेको ठाउँमा त्यहाँनिर कि लाइटर छ काका यता हेर्नु।
म ल्याउँछु, म ल्याउँछु।
त्यो माथि दैलाको छेउमा यतापट्टि यो हामीहरू यता लिभिङ रुमको छेउमा मैले त्यो सानो टेबल छ नि यतापट्टि हो, त्यहाँनिर माथि मैले सुरोटको क्यादी राखेको छु हो, त्यहाँ भित्र लाइटर चाहिँ लिएर आउनु त। डिसेम्बर 22 तारिक
त्यो किन राखेको छु? बिहा नगर्नु। के
भनेपछि 22 तारिक भनेपछि मङ्सिरको कतिको
भनेको भुवनको छोरो मोहन, मोहनको भाइ मानदोज, मानदोजको भाइ प्रेमबहादुर। अरू पनि चाहिन्छ है गुरु?
अरू चाहिँदैन।
यति नै हो नि।
यहाँ आमाहरूको बहिनीहरूको त्यहीँ सब माटो सब हिँड्ने भनेर जोडिन्छ कि सब पत्नी भनेर आइदिन्छ नि अरू त। पहिले आचमन गरेर हाल्यो। यहाँ सानो दुना थियो नि हाम्रो,
साना धुना, ओहो पानी एउटा बदलमा पानी रहेछ नि,
यहाँ बदलमा छ पानी।
यहाँ छ बोतलमा पानी।
तर साना धुना मैले भेटाइराखेको छुइनँ। ए यहाँ छन् नि हौ, यहाँनिर छेउमा
त्यहाँ तैँले थिचेको छ।
थिचेको रहेछु क्या मैले।
मानदोजमा चाहिँ भानदोज भएछ, यसलाई जोड्दा मानदोज भयो भने।
त्यो एउटा उयो थाल पनि ल्याउन होला।
उनको थाहा छ यहाँनिर सबैले घुमाएर यसमा
ल तँलाई पानी पहिला तँ गर त, म उ गर्छु।
हेलो, म बाहिरै छु सन्चै होइन, ठिकै छ घरतिर।
यो खासै गरेर
काकीलाई गर्दा काकी घर छ।
के गर्नुपर्छ यसको होइन ओपोजिट यतिकै रेगुलर
ल ठिकै छ।
पर्दैन होला अहिले। अपसभ्य नभइकन सभ्यमा
यतिकै हो नि
पहिले आचमन गरेर अनि मात्रै अपसव्य हुन्छ कि यहाँ अपसव्य भनेको छैन।
अपशब्द त भनेको छैन आज।
आचमन गरेर दियो पूजा गरेर अनि मात्रै अपसव्य हुन्छ। ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, ओम गोविन्दाय नमः, हस्तं प्रसाद विष्णवे नमः।
ल
ओम केशवाय नमः, ओम श्री नारायणाय नमः, ओम माधवाय नमः, ओम विष्णवे नमः, हस्तं प्रसाद गोविन्दाय नमः।
गुरुजी मैले ल्याएँ त।
चिया ल्याएको
हो यहीमा
यो तेरो यहाँ छ है ल,
बट्टामा बुहारीलाई पनि ल्याइदिएँ।
यसमाथि राखौँ ल, यसमाथि राखौँ।
म त अलिक खाइरहेको छु।
ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, ओम विष्णवे नमः, हस्तं प्रसाद गोविन्दाय नमः।
ऊ यो पेपर एउटा सानो चाट बहिनी मलाई त्यसो भन्दाखेरि गुड हुने रहेछ। यसो हात चिसो पानी
म त्यता दिइराख्छु कि।
ओके ल धन्यवाद। यहाँ छ चाहियो
ल अब दियालाई आह्वान गरौँ ल। दीपनारायणमा आवरणम समर्पयामि। त्यो कुस्ने छोटो भएर पवित्र छोटो छ, त्यो फुलहरूले बिस्तारो गरेर आवरण गर्नु ल।
मन्त्र लाउनु पर्दैन नि गुरु,
औँठी लाउँदाखेरि छ नि त्यो बुढोमा औँठी
यो लगाएको
लगाएको चाहिँ राम्रो।
लगाएको राम्रो।
छैन, यो महिलाले त
छोड्दैन नि त।
यसै
त्यहाँ होइन, अर्कोमा
यसमा यसमा यसमा
ए त्यसमा
यहाँ।
यो चाहिँ
ल दीपनारायणमा आवरणम समर्पयामि, आसनम समर्पयामि। कुश राखिदिउँ। आसनम समर्पयामि दीपनारायणमा। अब यताबाट पानी चढाउन थालौँ। यहाँ कपुर पऱ्यो कि परेन पानीमा?
कपुर हालेको छैन जस्तो लागेको छ गुरुजी मलाई।
कपुर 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 पर्नुपर्छ यहाँ कि
त्यो कपुर फुटाएर हालेर
भनाइ नि, कपुर पानी छ नि त।
सबैमा हालौँ।
सबै
सबै ए घुमाउँदै हाल्नु।
चढाउनु थाल्दाखेरि त्यो पानी पहिलो र तेस्रो चाहिँ राम्रो चिन्ने है ल।
भनेपछि नि केटा कसो गर्नु पर्यो, यो पहिलो गर्नु यता लानु, अनि यो लास्टमा
यताबाट चाहिँ यताबाट यसलाई तेस्रो बनाउन ठिक्क हुन्छ।
यताबाट गऱ्यो भने
यो तेस्रोमा चामल लगाइदिन्छु ल, पहेँलो चामल ल। ल
यो चाहिँ लास्टमा
3 नम्बरमा।
ए 1 2 3 4 5
त्यहाँबाट थाल्यो भनेदेखि यो
यताबाट सुरु गरौँ, यता नजिक बनाएर यो अन्तिम। त्यसो
भए राम्रो ल। ल ध्यान चढाउन थालौँ। पादयो पाद्यं समर्पयामि, हस्तयो अर्घ्यं समर्पयामि त्रिपुराय नमो, मुखेर आचमनं समर्पयामि त्रिपुराय नमो। अब 3 नम्बरको मुखेर आचमनं समर्पयामि त्रिपुराय नमो, शिरोसं समर्पयामि त्रिपुराय नमो, सर्वाङ्ग शरीरस्नानं समर्पयामि त्रिपुराय नमो, सर्वाङ्ग शरीरस्नानं समर्पयामि त्रिपुराय नमो, गन्धं समर्पयामि, चन्दन गन्धाक्ष पुष्पाणि समर्पयामि नमो श्लोमी त्रिपुराय नमो। हरि ओम पृष्ठो देवी, अब यहाँ मन्त्र लेखिँदैन। हरि ओम पृष्ठो देवी पृष्ठो अग्नि पृथिवी राविवेश वैष्णव त्रिपुराय नमो। या गच्छ या तिष्ठ या पूजा करोमि तावतं सुधा सुप्रसन्नो वरदो भवः। फल नैवेद्यं समर्पयामि, एउटा फल राखिदिउँ। फलं समर्पयामि त्रिपुराय नमो। अनि पुष्पले ध्यान गरौँ। फलं समर्पयामि त्रिपुराय नमो। शुभ हामीले एउटा सानो सानो यहाँ हामीले एउटा एउटा भेटिराखेका छौँ होला है, राखौँ है।
छैन,
राखौँ है, त्यो हो, त्यहीँ टक्कै अनि नमस्कार गर्नु।
त्यहाँनिर हो, त्यहाँ भेट्यो, त्यहाँ।
शुभम भवति पुष्प लिएर। शुभम भवति कल्याण मार्ग सुख सम्पदा मुक्त विनाशाय दीपज्योति नमस्ते कर्म साख्ने पितृस्वरूपाय म पुष्पं समर्पयामि।
थियो त।
यसलाई अब यसको गौदान खोज्नु पर्यो फेरि, कहाँ यो एक ठाउँ छैन यो ठुलो किताबमा नि। यो किताब हेर्दा यस्तो छ कि यो किताब त एउटा बोक्सो छ। गर्भ रहेर 6 महिनादेखि लिएर गएर बाँचेर श्राद्ध गर्न सकुन्जेली सबै कर्म यहाँ छन् यसमा नि।
ए हुन्छ, टाइम लाग्छ होला। हुन्छ।
पवित्रे भो नमो नमः इरावती धेनुमती तिष्ठत भुवन चतुर्थ एसे एसे तना गुंसः लोकपत्र एसे तना गुंसः गन्धार्थ पुष्पाणि समर्पयामि नमस्करोमि। अब पुष्पले नमस्कार गर्ने। आगच्छन् महादेवं शान्त शुद्ध सहित सिन्द्रे सीतारसितं सत्र दान प्रत्याच मरिस्मृति प्रार्थयतो। गावो मे प्रत्यय सन्तु गावो मे सन्तु पृष्ठतरे गावो मे हृदय सन्तु गावो मध्ये संयम वसाम्यहं गावो वा समुदाये तं ये त्रयथ मोददे तथ सन्ध्या तथा त्रेथं तस्य धने च नमो नमो नमः। पुष्पाक्षतं गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि। ती राखिदिने पूजित। अब ती पूजा गरिरहनु ल गाईलाई। हरि ओम नमो पृष्ठेभ्य नमो पृष्ठेभ्यो नमः। ओम गले विष्णवे नमः। मुखे रुद्राय नमः। रोमकोशे महर्षिभ्यो नमः। पुच्छे नागेभ्यो नमः। स्तने तले च श्रुतिभ्यो नमः। खुराग्रे अष्टकुल पर्वतेभ्यो नमः। नेत्राय चन्द्रसूर्याय नमः। गणेशाय नमः। मूत्रे गङ्गाय नमः। सर्वतीर्थेभ्यो नमः। गोमय लक्ष्मी नमः। कर्णमध्ये अश्विनकुमाराभ्यां नमः। जीवाय सरस्वती नमः। नासपुटे सुकुमाय नमः। उदरे पृथिवी नमः। दक्षिणपार्श्वे कुबेराय नमः। वामपार्श्वे वरुणाय नमः। हुंकारे सर्वदेवेभ्यो नमः। गन्धाक्ष पुष्पाणि समर्पयामि नमस्करोमि। धूप जलाइस एउटा बाती बाल्ने अरे। धूपं रसदगणगणोत्तमाग्राय सर्वदेवानां धूपयां प्रतिगृह्यतां दीपं। बाती भिजाएको छैन ल, त्यो एल्युमिनियम पेपरमा राखेर हात पोल्छ।
हुन्छ, म यो भिजाउन खोजेको।
होइन, यतिमा भिजाउनु, बाती भरे फेरि बाती गर्छ कि होइन, लाउनु त घिउ चाहिँ त्यही धुनैमा। त्यसो भन्दा हात पुसिरहनु पर्दैन नि त। हो, त्यसो भए चाहिँ अब
हातमा चाहिँ फर्स्ट टाइम देखेको है, हात घिउ लगाएर बाती भिजाएको फर्स्ट टाइम।
बाती भिजाएको।
सजिलो सजिलो नि, सर मल्नको लागि।
सजिलो गरेको नि त।
त्यही भएर धुपाती गरेर माथि पुग्नुपर्छ, जानुपर्छ।
जाने छैन।
धुपपाती म जहिले गरिराखेको हुन्छु घरमा।
जानुपर्छ नि, सिक्नुपर्छ, बुढीले के गर्छ।
त्यो त हो नि। अब भनेको एउटा पेपर चाहियो, एल्बम कहाँ छ त?
पेपर अघि हामीसँग थियो त, कहाँ गयो?
मैले अहिले कहाँ राख्दै थियो?
त्यहाँ पछाडि भाउजूको पछाडि।
ए ऊ पर पर छ बढी। ऊ त
कापीमा लेखिरहनु।
बरु यी मेरै छेउमा राख्नु, छिटो भेटाउँछु म।
त्यसो भन्दाखेरि सजिलो हुँदो रहेछ।
त्यो स्टोनमा बेरौँ कि ल त, स्टोनमा बेरौँ त, अनि सजिलो हुन्छ।
चम्ची ल्याएको छैन नि।
छ नि यहाँ चमेच, चमेच हुँदा झन् सजिलो हुन्छ।
बनाइन्छ।
त्यो त हो त, देऊ त यहाँ मलाई।
हामीहरूलाई आइहाल्छ नि यस्तो गर्नु। तिमी जान्दैन भन्छ यहाँ हेर,
मैले जानेको।
कस्तो सजिलो भयो।
हो, त्यसो भए सजिलो हुन्छ कि। लाइटर पनि चाहियो।
छ।
हरि ओम चन्द्रमा मनसो जात चक्षुः सूर्य जायत श्रोत्र जायत प्राण मुखं जायत धूपार्पयामि दीपं दर्शयामि नमस्करोमि।
खतरा छ नि।
गवावेभ्यो नमः सुजिताय सुवर्ण यस्य कृपया नारायण च प्रदायस्य च प्रत्यासङ्गत सिद्ध्यार्थं गवावे नमः गन्धास्थ पुष्पाणि समर्पयामि नमस्करोमि। छेउमा राखिदिउँ ती बाहिर हात नभेट्ने गरी यता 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 राख्नु, यता
यतापट्टि
त्यो भुइँमा
किन यहाँ अहिले हात हुन्छ।
अहिले यत्तिकै राखिदिउँ।
ल अब फेरि त्यही गाईलाई पूजा गर्ने। नमो गोभ्यः श्रीमती व्यासरचयिता नमो ब्रह्मसुताय च पवित्रेभ्यो नमो नमः। गावो मे तिष्ठति भुवना स चतुर्दय यसेतन लोक परत्रं च आश्रम त गन्धार्थ पुष्पाणि समर्पयामि नमस्करोमि। फेरि नमस्कार गर्ने। गामे प्रता सन्तुं गाव मे सन्तु पृष्ठते गाव मे हृदय सन्तु गाव मे मध्य समाम्य वसाम्यहं पञ्चयत समादाथं मध्यमे तमम्य महोदरे साथ मध्य तथा श्रेष्ठं तस्य धेनु त नमो नमः।
यो नाम
त्यहीँ लगाइदिने पुष्प। दिया ब्राह्मणाय नमः। गाइदिने ब्राह्मणलाई नै टिका लगाइदिने अरे।
के लेखेर यो हो कि
त्यो चन्दनमा हात चोप्ने त एकखेप अब त्यहीँबाट भ्याउनुहुन्छ होला।
यो बुझिएन।
अलिक सुकेछ क्या
मर्कै लम्किन्छु, त्यहाँबाट यसो लम्किनु होइजान्छ।
मण्डा
नमो ब्रह्मदेवाय गोब्रह्महिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। यसो बाहिर अलिकति हात धुने ल, त्यो यो देब्रे हातले पुष्प समाउने त तिलानीको देब्रे हातले हो, त्यो बाहिर यसो हात टक्ट्याउने त्यो टिको
बहादुर
यसो गरेर
लगायो हात।
म भगवान् पार्वती म पनि
ल अब नि त्यो पानी तपाईँले सबैले छर्किदिने ल। यो गाईको दुनामा राखेको पानी छ नि। ओम मन मे तर्पयतः वाचं मे तर्पयत प्रसन्न मे तर्पयत प्रजन मे तर्पयत प्रसन्न मे तर्पयत गण मे तर्पयत गण मे पितृखन्न यसो भुइँमा चढाइदिने।
टाउकामा सबैलाई यसो छ्यास
बहादुर
भूम्यै नमः। हरि ओम भूरसि भूरसि तिरसि भुवन च धरती पृथ्वी भूम्यै नमः। फेरि शिरामा पितृभ्यो सदैभ्यो सदा सदा नमः पितामहेभ्यो सदैभ्यो नमः पितामहेभ्यो सदैभ्यो सनम अक्षनमिद पितृ पितृन्न त्यहीँ राख्ने। पितृन्न हरि ओम दश त्रेता द्वापरन्ते बौद्ध अवतारे कलियुगे कलियुग प्रथमे भरतवर्षे भरतखण्डे जम्बुद्वीप नवखण्डे एक खण्डे हे अमेरिका राज्य पेन्सिल्भेनिया राज्य हे के सर्कल पो भनेको थियो यहाँ?
त्यहाँ यहाँ उसका केटाहरूको नाम हो नि त त्यो। यो नाम नाम छैन, यो पनि छैन,
सिल्भर सर्कल
सिल्भर सर्कल ग्रामे ग्राम अद्यत्यादि अद्य श्री सूर्य श्री सूर्य दक्षिण उत्तरायणे मासोतमे मासे हे मासोतमे मासे हे हेमन्त ऋतु हो तथा सिद्धार्थ नाम संवत्सरे हे समसरे माघ शुक्ले शुक्लमा परमं त्रयोदश्यां तिथौ हो शुक्रवासरं मूल नक्षत्रे हे ध्रुवयोगे हे सुस्थिर अयने हे बगकणे हे चन्द्रमसि धन राशि हे श्री सूर्य सूर्य मेघ राशि हे मकर राशि देवग्रह वृक राशि अन्येषु ग्रहेषु यथा यथा स्थानेषु अद्यत्यादि अद्यह अद्यत्यादि अद्यह वैष्णवगोत्रोत्पन्न सह समातु सहिताय समातु सहिताय मनबहादुर सपत्नी तथा च मान्धोज तथा च तथा प्रेम बहादुर सपत्नी सपत्नी सहिताय तथा स भगिनी सहिताय ममः भन्ने
यो त त्यसो नाम चाहिँ कसले लेखेर कहाँबाट पक्रिनु? अँ होइन होइन, यहाँ केटाहरूको दिने केटाहरूको नाम बनाएको। उनीहरूको नाम हो। यो त बाउको नाम भयो। यो चाहिँ मन बहादुर अनि यो साइला। पुर्खा पनि चाहियो नि त, पुर्खा त उनीहरूको के छ?
नमः।
के त कहाँ लेखेर भनेर केटाहरूको त
आत्मा पितुः भुवन सिंह पितृस्वरूपाण त्रिपक्षिका मासिकाः त्रिपक्षिका मासिका कर्म तथा च घटदानादि कर्म तथा च सिद्धदानादि कर्म तथा च आत्मशरीर शुद्धिकामनाय गौदानं गौ अभावे पात्रं परस्पत्यताकं जलं परमदेताकं फलं परस्पत्यताकं लोष्टं परस्पत्यताकं रौपं चन्द्रदयताकं पुष्पं लक्ष्मीदयताकं कुशं भिन्दयताकं तेलं प्रमदयताकं यद्यद् वस्तु तद्दयताकं सम्र वस्तु विष्णुदयताकं दिय ब्राह्मणाय पूर्वोक्त ब्राह्मणाय शिक्षा गोत्राय सुगुणा शर्मणे ब्राह्मणाय सोपूजिताय गौदान तेन तुभ्यं भयं सम्प्रददे तक्षत नमः।
मनेको त नाम त्यही चलाइदिए, चलाइदिइरहन्छ। माइलाको साइलाको के खराको अर्कै नाम बोलाउने चलन
छोडिदिने। नमस्कार गर्ने हातमा पुष्प लिएर।
पुर्खा त त्यहाँ जोइन गरेर होला।
कपिले सर्वदेवना पूजयन्त रोहिणी त्रिदेव महेशान्ति प्रशान्ति प्रयच्छामि हे। त्यसलाई छेउमा राख्ने त्यो पुष्पलाई त्यो टपरीका बाहिरपट्टि हो, त्यहाँ एकै ठाउँमा राख्ने, एकै ठाउँमा, एकै ठाउँमा हो, त्यहाँ एउटा पैसा राख्ने त्यहाँ। छ। अनि फेरि पूजा गर्ने।
मलाई।
हिरण्य गर्भ गर्भ चाहे मा विवाह विवाह वसो अनत पुण्य फल दमत शान्ति प्रयच्छामि हे।
यसो गर्ने ल, घुँडा टेक्नु।
गन्धार्थ पुष्पाणि समर्पयामि नमस्कृमि दान प्रतिष्ठायै नमः। अदेह त्यही माथि पानी समातिदिने। हरिओम तत्सत हरिओम तत्सत हरिओम तत्सत पुरुषमा सिद्धिरस्तु हो।
पुष्प अलिक चाहियो।
वैष्णवगोत्रोत्पन्नस्य त्रिप्रान्तस्य समातु सहित मनबहादुर
डिलिट गर्नु
के गरेको
सपत्नी मानधोज तथा च प्रमाण प्रेमबहादुर सपत्नी सभगिनी सहित ब्रह्म मम आत्मा पितु भुवन सिंह पितृस्वरूपणं त्रिपक्ष मासिक दान मासिक सिद्धादान कर्म निमित्तकं तथा च गौदान प्रस्यात्म रौपं चरणदयिताकं पूर्वोक्त ब्राह्मणा गोग्रहिते ब्राह्मणाय शिक्षा गोत्राय सुवर्णा शर्मणे ब्राह्मणाय सोपजिताय तुभ्यं वयं सम्प्रददे तत्सत् नमः। छोडिदिने, टिपेर उहीँ लगाउने टपरीमा।
कौशिक
ल अब जसले उठाइन्छ उसले ल्याएर दिने चाहिँ मलाई। ल अब त्यो गाई उठाएर दिने।
मैले त्यो अरू
अनि अब सबै हुनुपर्छ भने चाहिँ हरि ओम को दाता कस्मै दाता कामदाता कामै तते हे हरि ओम।
यो चाहिँ गएन छ
हरि ओम देव शान्ति अन्तरिक्षगुं शान्ति पृथ्वी शान्ति रापः शान्ति रोखदाः शान्ति वनस्पतयः शान्ति विश्वदेव शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति शान्ति रेव शान्ति साम शान्ति रेदि। बस। ल अब तपाईँले दुईटा सिधा बनाउने।
ल एकजनाले दुईटा सिधा बनाइदिउँ।
बेला यहाँनिर
जाँदा हुन्छ।
बसेर दिदीले सिधा बनाउनुहुन्छ, हामी जान्छौँ माथि। ल
यहाँनिर
दुईटा सिधा, त्यसमा घिउ
पाँचवटा घिउ, फलफुल सबै दिने रहेछ।
दुना
म दिइसकेँ।
पैसा सब्जी।
होइन, सानो सानो
ए सानो खालको
सानो
पढ्नेलाई लाएर नि।
अलि
अझै धेरै चाहिँ पाइनेछ नि।
यहाँ लगाइदिनु 15-20वटा लगाइदिनु त यहाँ सजिलो हुन्छ अनि।
एउटामा पानी, एउटामा सखर मह हाल्नुपर्छ।
सखर ल्याएको
सखर चाहिँ ल्याएको छ मैले।
मिश्री चाहिँ यहाँ निकालेको छ हामीले, हो यसो भएछ नि यिनीहरूमा लाउनु त्यहाँ सजिलो हुन्छ। चामल चाहिँ यस्ता टपरीमा लाउनु कि अनि बिचमा राख्नु। चामल टपरीमा लाउनु यसरी बिचमा राख्नु, अनि वरिपरि दुना राख्नु, अनि ठुलो भयो भने सानोमा राख्नु। कर्तव्य कुम्भ मासिक त्रैपक्ष मासिक अनेन ताम्लो गन्धक्षेत्र मया निमन्त्रस्मृति निमन्त्रस्मृति इति प्रतिवचनम ल्याएर यहाँ राखिदिने बाबाको अगाडि। बाबाको टपरी त्यही हो। पुष्पले नमस्कार गर्ने।
मिलाउ।
यो मनेरले गर्न थालेपछि त एक बुढा छोडिहाल्छ।
हाल सानो बोल्नु।
छोडी
पुष्प दिन्छ मलाई अनि तपाईँलाई सजिलो हुन्छ।
तैँले गर्दा मात्रै चाहिरहेको।
अप्रधन स पर सतर्म ब्रह्मवादिभि भवितव्य भवेति क्षमय च श्रद्ध कर्मणि रे सर्वामेण मुक्ताय कामक्रोध विवर्जति भवितव्य भवति छ तदसे श्राद्ध कर्मणि इति भवितव्यम। यहीँ राखिदिने पुष्प।
बुढा उँभोका बुढाको चाहिँ छोडिँदै आउँछ हुँदो हुँदो।
अब बाबाले माथि अन्तिमका बाबाले तर्पण दिने चाहिँ छोडिदिन्छ।
एउटा बुढा
ए
तपाईँहरूको पालामा यहाँ अलिकति पानी लगाउँ त।
ओके।
बाबाले माथिका श्रीरामका बाबाले दिनुहुन्थ्यो नि त्यो अस्ति सबैले आएर गयो भन्यौँ नि हामीले, ती बाबा चाहिँ गयो आउँदैन अब तपाईँहरूको बाबा आउँदै आएका थिए आउँदैन थियो। तपाईँहरूको आउँछ नि। बस थोरै थोरै धेरै धेरै पनि पोखिन्छ। त्यो तिनीहरू
यहाँ अर्को चलाउँदै गरेको पानी
ल अहिले यहाँ चाहिन्छ, म त्यही पानी दिन्छु तपाईँहरूलाई थोरै।
ओके भनेपछि यहाँ के के लाउने?
अब केही लाउनु पर्दैन कि त्यो अब यहाँ बाबाले निकाल्छ गोडा धोएर अनि त्यही लाउनु पर्छ।
केले?
त्यही पानीले हल्का निकालिदिनु यसलाई देब्रे हातले समाउनु यसरी अनि त्यहाँदेखि
Guys, wait, Aisha and Grace, you have to sit here.
नमो सहस्रमूर्तये सहस्रपाद सहस्र शाश्वती सहस्रमूर्ति नमः।
Because you have to sit and then I call Grace, and then Kaisha has to stay down.
ल उही राखिदिनु।
No, here.
भाँडाकुटी खेल्नु पऱ्यो।
One right here, one right here. Just sit down.
अब नमस्कार गर्ने।
भाँडाकुटी खेल्नु
All right, guys. All right, guys, who ready for the music video?
तथा पाद्य छ वामस्ते कृत छ मोटकदेखि महादाय।
Yes.
त्यही पानी देब्रे हातमा समातेर दाहिने हातले पानी समाउनु भयो
No, you're not allowed to stand up from your seat, though. Yes.
यसलाई यहाँ हालेर
होइन, देब्रे हातमा समाउने त्यो माथि पानी समाउने, गोडा धोयो भनेर पानी समाउनु भयो।
3, 2, 1.
ओके।
Boom shakalaka, boom shakalaka, ah!
अतिथि अध्यापक सिद्ध हो गोष्ठको प्रपन्न Mohan Bahadur Mohan Prem Bahadur तथा च Mohan Bahadur सपत्नी प्रेम बहादुर सपत्नी समातृ सपरिण सहित ब्रह्मणो ममः आत्मा पितु भुवन सिंह ब्रह्मणो स्वरूपाय त्रैपुष्य मासिका दिने इदा पार्क स्वाहा छोडिदिने।
Boom shakalaka, boom shakalaka, ah! Boom shakalaka, boom shakalaka. No pushing! If I see you pushing, no Lamborghini song. Boom shakalaka, boom shakalaka, ah! Boom shakalaka, boom shakalaka, ah!
त्यसलाई सेलाउँदा भइगयो त्यो पानी।
Boom shakalaka, boom shakalaka, ah!
यहाँ उहाँ हाल त
Get out!
बाहिर बाहिर मात्रै आउँदै हुनुहुन्छ अरे। अब नमस्कार गर्ने सबै भएर,
Out! Boom shakalaka, boom shakalaka, ah!
सबै हुन ए अर्को
No! No!
पहिला आचमन गर्नु पऱ्यो होइन?
No! Ah!
सबै भएर आचमन गर्नु।
Ah!
अहिले त छ नि हामीलाई आचमन गर्नु।
छन्।
तपाईँले एउटा दुनो त्यो चामल त्यहाँ राख्ने त, त्यो चामल धेरै पखालेर छ यो माथि पकाउनु यो चामल हो त्यो अघि धेरै पखालेर छ कि अक्षतामा।
यहाँ छ छ छ।
भाइ, एउटा दुनो यता फ्याल्छ।
यो
भाइ, एउटा दुनो यता फ्याल्छ।
ग्रह शान्ति
नचल, त्यो भाइको कानमा लु हेर हौ यसले त।
पानी हालेर खुरुक्क।
माइला उयो दुनो थाप उयो त पानी।
केशवाय नमः, ओम नमः ओम गोविन्दाय नमः, ओम विष्णवे
हो, त्यही ठिकै हो, एउटा फुल पऱ्यो।
त्यो पानी यसो पचाउनु गर।
नमः।
आज बाबाले तिनीहरूलाई
आज मान गर न त्यहाँनिर।
अहिलेको जस्तो गर, यो जनै यता यता।
विष्णवे नमः।
ए अँ, ठिकै रहेछ त्यो।
ठिकै छ अहिले। भ्यो नमः। सर्वाङ्ग शरीर समर्पयामि पितृभ्यो नमः। गन्धम समर्पयामि, चन्दन चढाइदिने। गन्धम समर्पयामि पितृभ्यो नमः। चन्दन गन्धम अक्षतानं समर्पयामि पितृभ्यो नमः। अक्षता चढाइदिने। अक्षता यता वर। अक्षतानं समर्पयामि पितृभ्यो नमः। फल नैवेद्यं समर्पयामि पितृभ्यो नमः। वस्त्रं समर्पयामि पितृभ्यो नमः। ज्योतिपवित्रं समर्पयामि पितृभ्यो नमः। अब नमस्कार गर्ने। अब पवित्र सर्वे यस्य तम यस्य पुनरिकाक्ष सर्वे शुद्धि पुनातु पुनरिकाक्ष पुनातु इति पुष्पं ते प्रतिगृह्यतां। पुष्प राखिदिने। धूपम दीपम धूप जलेछ बाती बालिदिने। धूपम दीपम नैवेद्यानिम।
नैवेद्य चढाइयो।
होइन, चढाएको छैन नैवेद्य, फल मात्रै चढायौँ कि हामीले। यो मात्रै यहाँ छ तपाईँ।
नैवेद्य चढाएको छैन।
धूपम दीपम नैवेद्यानिम समर्पयामि पितृभ्यो नमः।
त्यो होइन,
नैवेद्यान्ते मुखे आचमनीम। त्यो 3 नम्बरको पानी पनि चढाइदिने माथि।
काट्ने पनि त चाहियो।
धूपम दीपम नैवेद्यानिम समर्पयामि। नैवेद्यान्ते मुखे आचमनीम समर्पयामि पितृभ्यो नमः। सभ्यं कृत्वा आचम्य। सभ्यं छ ठिकै। अब पल्ला ऋषि गयो। देव ब्राह्मणाय नमः। आवरणं समर्पयामि। पहिले आवरण। आवरणं समर्पयामि देव ब्राह्मणाय नमः। आसनं समर्पयामि। कुश राखिदिने। आसनं समर्पयामि देव ब्राह्मणाय नमः। शिरोषं समर्पयामि देव ब्राह्मणाय नमः। सर्वाङ्ग शरीर समर्पयामि देव ब्राह्मणाय नमः। पानी पानी चढाइदिने त्यो परको उताको पानी। पादयोपाद्यं समर्पयामि देव ब्राह्मणाय नमः। हस्तयोर्घ्यं समर्पयामि देव ब्राह्मणाय नमः। मुखे राचनं समर्पयामि देव ब्राह्मणाय नमः। शिरोषं समर्पयामि देव ब्राह्मणाय नमः। सर्वाङ्ग शरीर समर्पयामि देव ब्राह्मणाय नमः।
अनि त्यो सबै माथि
चन्दन अक्षता गन्धाक्षत पुष्पाणि समर्पयामि नमः स्रोमि देव ब्राह्मणाय नमः। अक्षता पनि गन्धाक्षत पुष्पाणि समर्पयामि नमः स्रोमि। फल नैवेद्यानि समर्पयामि। एउटा फल राखिदिने। फलं ताम्बूलं समर्पयामि देव ब्राह्मणाय नमः। गन्धाक्षत पुष्पाणि समर्पयामि नमः स्रोमि। चन्दन अक्षता पूजा गरिदिने। गन्धाक्षत पुष्पाणि समर्पयामि नमः स्रोमि। धूपं दीपं समर्पयामि। धूप जलेछ त्यो बाती उचालेछ घुमाइदिनु त। चन्द्रमा मनसो जात चक्षुः सूर्य जायत श्रोत्राद्वाय च प्राणाच मुखं जायत। धूपं अर्पयामि दीपं दर्शयामि नमः स्रोमि। नैवेद्यानि समर्पयामि देव ब्राह्मणाय नमः। धूपं दीपं नैवेद्यं समर्पयामि। नैवेद्यन्ते मुखे आचमनीं। 3 नम्बरको पानी चढाउनु फेरि। धूपं दीपं नैवेद्यं समर्पयामि। नैवेद्यन्ते मुखे आचमनीं समर्पयामि। यता यता पानी। मुखे आचमनीं समर्पयामि देव ब्रह्माय नमः। अपसव्यं कृत्वा फेरि अपसव्य हुने। अब
तिल जाऊ।
मलाई माया माया छ नि तिल जाऊ कता। बरु हो त्यसो गर्दा भएछ नि। त्यसो गर्दा नि हटायो नि। लु त अब
यो नुन भएको भएर।
एकछिन चाहिँ बुहारीहरू चाहिन्थ्यो यहाँ। यो साह्रो साह्रो जस्तो
बुहारीहरू चाहिँ
उनीहरूलाई चाहिँ उनीहरूको चाहिँ के भन्छ?
वनस्पति देवताकं वसं बृहस्पति देवताकं ज्योतिपवित्रं प्रमदयताकं ज्योतिपवित्रं प्रमदयताकं यदेत वस्तु तत् दयताकं सर्व वस्तु दयताकं धिया ब्राह्मणाय प्रभुक्त ब्राह्मणाय गोत्राय स्वप्न शर्मणे ब्राह्मणाय स्वपिताय तुभ्यं सम्प्रदर्दे तक्षत नमः। छोडिदिने। ल उठाएर दिने त त्यो पनि। हरि ओम कोदाता कसदाता कामदाता कामै तते हे। ल लु अब चाहिँ त्यो एउटा सिधा दिने यता।
ल अब बुहारीहरूले सिधा उठाएर
बुहारीहरूको काम हो नि त।
बुहारीहरूले दिनु अरे।
एउटा दिने त।
साइडले एउटा चाहिँ ठिकै
यता राखेर यहाँनिर राख्नु छ त्यो अक्षताले पूजा गर्ने ठाउँमा यहाँ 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 राखिदिने त। त्यहाँ सोझ्याउँछ भने भाइहरूले। हो त्यहाँ, हो त्यहाँ राखिदिने।
त्यो एकछिन के हुन्छ?
हो।
पालो पालो।
भयो भयो होइन, त्यो चलाउनु पर्दैन। यता सानो त, यता यता यहाँ यहाँ दिने हो नि त। हो यहाँ ल लु पानी समाउनु। होइन।
अपसभ्य भएका छौँ ल।
यता यता केटीहरूलाई पनि त्यहाँ पानीसँग
माइलासँग छ तिलारी ऊ त्यहीँ छ माइलासँग।
पानी यता म हामीलाई नि दिनु त।
हामी सभ्य चाहिँ भएको छैन भने।
अपसभ्य हो र त त्यो अपसभ्य भयो भनेको मैले सभ्य हुन्छ एकछिनमा।
अपसभ्य
अब दुई सिधा दिइसक्छ र मात्रै सभ्य हुन्छ।
ए ए ल,
ल पानीसँग ल। अदित्यादि अध्यय अत्यादि अध्याय प्रचार सिद्धिरस्तु वैष्णव गोत्रोत्पन्न छ मनबहादुर सपत्नी मान्धोज
उहाँ हो नि।
त्यो हाम्रो
तथा च भ्राता प्रेमबहादुर सपत्नी स माता स भगिनी सहित परमलोक ममः आत्मा
हुन्छ बहिनी, हो त्यहीँ समात्दा हुन्छ, त्यहीँनिर समात्दा
त्यही हो, अघि जुन आएको त्यो
पितु मोहन सिंह वर्म पितृस्वरूपाणां त्रैपुत्र कुमदानादि कर्म तथा च इदं भूस्वामी पितृभ्यो नमः।
यसो छुनु, बेदालाई छुनु।
ल्याएर ऋषिलाई छोडिदिने अर्को पुष्प। ऋषिलाई अलिक एकैछिन भित्र ठेलिदिने चाहिँ गर्ने। अनि त्यो 3 नम्बरको पानी चढाइदिने। त्यहाँ हामीले एउटा भेटी त राख्यौँ होला नि होइन सिधामा।
3 नम्बरको पानी चढाइदियो।
हजुर सर।
3 नम्बरको पानी ऋषिलाई चढाइदिने। बास बास ल भइहाल्यो। अब त्यो यो रोटी अलिकति पुन्छौँ ल। यो रोटी अलिक तानौँ त, त्यो पातले अर्को पनि अलिक तानौँ त, अर्को सिधा हटाउनुपर्छ नि त फेरि। यस्तो गरेपछि अब त्यहाँ चाहिँ हटायो नि त। बाबा उता फर्किनु है। लु अब अर्को सिधा।
ल रेणुका लिएर आऊ एउटा।
उता राखेर उसले राख्छ
यो पनि त्यहाँ छेउमा अटाउनु छ बाहिरै।
हो।
एउटै
हो त्यसलाई अलिक उता तान्नु त्यो दुनालाई।
औ त्यो अलिक
ल अहिले त्यसमा चाहिँ यहाँ चाहिँ बाबा, यो चाहिँ ऋषि टपर हो बाबाको, उहाँ चाहिँ बाबाका पुरै भूस्वामी भनेका पृथ्वीको राजा पनि हुन्।
मन फरक।
अब त्यसलाई चाहिँ के गर्छौँ भन्दा नि हामीले छोप्छौँ ल हातले यसरी, यसो हातले छोप्छौँ। ओ तपाईँहरूले पर्दैन ल, किनभने अपसव्य गरेर हो कि छोरी मान्छेले अपसव्य हुन पाइँदैन नि।
धेरै आउँछ नि।
छोप्ने ल। हरि ओम पृथ्वीपिता पात्रे देव पिता ब्रह्म, दाहिने माथि।
देब्रे माथि, दाहिने माथि,
हरि ओम पृथ्वीपिता पात्रे देव र पिता ब्रह्म मुखे अमृतम स्वाहा इदम विहुर।
ए माथि
हामीसँग तिल थियो नि,
यहाँ
यो जौ चाहिँ होइन, तिल मात्रै टिपेर सिधा वरिपरि छर्ने त, तिल मात्रै टिपेर, जौले चाहिँ होइन है, सिधाभित्र नपर्छ अरे, बाहिर बाहिर मात्रै ल।
तिल मात्रै।
एकछिन है म हेर्छु यहाँ। हरि ओम इदम विहुर चक्रमे ते धान दे समन विश्वपागुं सुरे स्वाहा।
बाहिरै झरोस् न भन्छ।
बाहिर बाहिर।
बाहिर बाहिर मात्रै ल। अब जौ टिपेर ओर्तिर ऋषिलाई चढाइदिने। अपग्नु देखत त एतन जतिन एतन जीवन विक्रेता।
ऋषि यहाँ हो।
यहाँ यहाँ
यहाँ यहाँ यहाँ
होइन होइन,
यहाँ
यहाँ
ए माथि
यहीँनिर अहिले यता सक्यो नि त।
ल ल अब चाहिँ नि ठुल्दाले भ्याउनुहुन्छ होला।
हजुर,
कसरी भने देब्रे हात यस्तो गरेर सिधालाई ऋषिलाई यहाँ छोड्नु पऱ्यो, दाहिने हातले पानी समाउनु पऱ्यो है। तपाईँ नजिकै त्यहाँबाट भ्याउनुहुन्छ हात।
यसो गरेर
देब्रे हातले चाहिँ यसो यसो कसो कसरी गुरु?
देब्रे हातले चाहिँ ऋषिलाई र सिधालाई छुनु पऱ्यो। यसो यसो गर्नु त, हो
यसो यसो गरेर
यसो गरेर दुईवटा छुनु,
हो हो त्यसरी सानैले पनि भ्याएँ ल।
अनि
हो त्यसरी दाहिने हातले चाहिँ पानी समाउनु पऱ्यो, तपाईँले पनि पानी समाउनु हुन्छ।
घुँडा टेकेर
अब चाहिँ
ल बट यसो मलाई है, होइन हो र,
लम्किन।
छुनै पर्यो है त्यहाँनिर
होइन म छुन्छु नि।
होइन, यता
त्यता होइन, अर्को हातले दुईतिरै थाल र
यहाँ
अब म तल 10 मिनट पछाडि
ऋषिलाई।
थालमा पनि, यसरी थालमा पनि यता
कल गर्छु है, म बिजीमा छु।
ए थालमा र
हो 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 त्यसरी ल सिधा माथि चाहिँ पानी समाउनु सबैले अरूले पनि।
ल
हरिओम तत्सत हरिओम तत्सत हरिओम तत्सत अद्यत्यादि अध्यय पष्टगोत्रोत्पन्न सह त्रिप्रामित सह मनबहादुर सपत्नी मानध्वज तथा च प्रेमबहादुर सपत्नी स माता स भगिनी सहित परमलोक ममः आत्मा पितु भुवन सिंह पितृस्वरूपणं त्रिपक्षितः कुमदानादि इदं मनन्ते सोचन स्वप्रम परिवेष्ट परिवेक्षमा तृतीय स्वतः इत्यानु उत्सृजेत।
उतै जानु रहेछ।
अन्न सङ्कल्प सिद्धिरस्तु। ऋषिलाई छोडिदिने भगवान्को इति
भाइ गुरु।
छोडिदियो।
अपसय दत्वा च सभ्यं कृत आचम्य, सबै भएर आचमन गर्ने। ल अब तपाईँहरूको काम समाज भने जाने, फेरि अब दुई खेप बोलाउँछु म,
अब बुहारीहरूको सक्यो अहिले।
अब देखि
ल।
अब दुई खेप बोलाउँछु, तर एक खेप बिचमा दान गर्न बोलाउँछु। ल अब पुष्प लिएर नमस्कार गर्ने। कि म यसमा सिद्धते मधुमाता रेताइते मधुमा जग्नु सन्तोखति मधुनथो मधुमा जग्नु राजा मधुमा धेरस्मिता मधुमा प्रोमस अस्तु सूर्यमा भवन्तु न ओ मधु सूर्ये माधुरे भवन्तु न ओम मधु अन्नहीनं ओम मधु ओम मधु अन्नहीनं क्रियाहीनं विधिन च भव तस्मै मर्ष्य भास्कर प्रसादत नमस्तु विश्वरूपाय नमस्ते नेत्रचक्षुषे नमो पिना वज्रते वज्रते नमः। ल्याएर बाबालाई चढाइदिने पुष्प।
ओके।
कुमदानादि कर्म तथा च सौनस्तु इति जलम ते भो नमः। त्यहीँ छोडिदिने, पुष्पले बाबालाई त्यो पानी चढाइदिने यहाँ ऋषिलाई। ओम शिव आपो भवन्तु इति जलम सौ मनस्तु पुष्प चढाइदिने। अब फेरि सौ मनस्तु पुष्पम अक्षता चाडिमस्तु, अक्षता चढाइदिने, अक्षता चाडिमस्तु इति ताण्डुलम।
अर्को चाहिन्छ र।
यहाँ काम हृदय समृद्धताम।
होइन दा।
गुरुदानको लागि अन्तिम दक्षिणा।
याम काम काम इति सौनतु समृद्धताम इति ब्रह्मतिलं कुर्ज्यात इति दक्षिणा द्रव्यतौ।
ट्रेमा चामल, तेल, घिउ, एउटा दुध सबै थोक रेडी गरे, दक्षिणा गर्नको लागि रेडी गरेर।
ल ऋषिलाई दक्षिणा गर्नु अरे। अब ऋषिलाई यहाँ दुईजना ऋषिलाई दक्षिणा गर्नु पर्यो। यहाँ एउटा राख्नु कि त्यहाँ पूजा गरेर पानी समातेर अनि त्यहाँ चढाइदिँदा भइहाल्छ।
यसमा
अनि त्यस पछाडि पुरोहितको दक्षिणा आयो, सिद्धि पुग्यो त यति यहाँ आइपुग्यो हामीहरू।
छोटो गुरु, हामीहरूले साँच्ची एउटा कुरो के सोच गरिरहेको थियौँ भने कति कुराहरू खुलाउने कति कुरा नखुलाउने भन्ने कुराहरू त खासै वेदले नै भन्दै थिइन्। अक्षता टीका र अरू के के भन्दै थियो होइन, के के थियो,
यो के अरे टोपी र अक्षता चाहिँ राख्ने, अरू खुलाउनुपर्छ।
अरू खुलाउनु पर्छ किनकि
अक्षताको टिको र टोपी त हुँदै हुँदैन, कसै गरी पनि खुल्दैन त्यो त होइन।
पछाडि अब के यताउता।
अब अलि अरू भनेका कतिवटा कुरा त्यो बाबा आमाका नाममा नि आफूले जति बार्न सकिन्छ एउटा दुईवटा कुरा चाहिँ निकै बार्नुपर्छ। खानेकुरामा चाहिँ मुख्य चाहिँ त्यही हो नि त, त्यो चाहिँ निकै बार्नुपर्छ एउटा दुईवटा जति सकिन्छ होइन। अब भन्न त किताबले त यसले चाहिँ के गर्छ, अर्कै किताबले धेरै थोक नखानु भन्छ। त्यसमा अब कतिवटा कुरा आफूले बार्न सकिन्छ, त्यो आज एक दिन बार्न हुँदैन, आगो जब त बाबुको श्राद्ध गर्ने त्यति
अहिले
त्यो त
बेलासम्म चाहिँ निकै बार्नुपर्छ ती कुरा। कोदो पटक्कै खानु हुँदैन वार्षिकको बेला, कोदो पटक्कै खानु हुँदैन।
ओके
अनि अब माछा मासु खाने मान्छेलाई परेवा र माछा बन्दै नखानु भनेको छ, पटक्कै नखानु भनेको छ।
त्यो होइन, त्यो खाना नखाँदा हुन्छ, त्यो खाँदा सकिन्छ।
त्यो सकिन्छ नि त्यो, यस्ता कुरा छन् नि त सकिने। अनि कुबिलो खानु हुँदैन फलफुलमा, खाइँदैन, सकिन्छ त्यो पनि होइन।
त्यो पनि अब खाइँदैन हामीले, त्यो त त्यो पनि सकिन्छ।
हो यस्ता भनेको छ।
हामीहरूको विशेषता कुरो भनेको त्यही हो। अब लाउने कपडामा
कपडाहरूमा पनि अब
त्यो कपडा त नि यस्तो हो त भन्दा, त्यो कपडा त मान्छेलाई बाहिर देखाउन चाहिँ सेतो कपडा हो, तर के भने म चाहिँ के भन्छु भने भित्र चाहिँ सेतो चाहियो नि, बाहिर सेतो लाग्यो भित्र कालो भयो भने काम लागेन नि, बाहिर कालो हो भने भित्र सेतो भयो भने पितृ खुसी हुन्छन् आफै नै।
कालो हो, त्यो
ए हुन्छ,
किनभने कम्पनीमा जानुपर्छ, अब हामी तपाईँ हामी सबै काम गर्ने मान्छे हौँ, त्यहाँ कालो लुगा नलाउने कम्पनीमा पठाइदिँदैन कतिवटा कम्पनीमा होइन, ड्रेस हुन्छ नि त।
उहाँको त ड्रेस हुन्छ नि त।
अनि अब सेतो लाएर जान्छु भन्दा त्यहाँ काममा जानु दिँदैन, कालो लाउन मैले व्रत लिएको छ सेतोमा लाउँछु भन्दा भएको छैन त, काममा जानु परेछ नि।
जुत्ता चप्पलमा पनि अनि
अनि साइलो
त्यसले गर्दा हामीले भित्र मन चाहिँ एकदम एकदम सुकिलो सेतो भित्र मन राख्नुपर्छ।
छाइ छुत चाहिँ अब त्यही हो एउटा कुरो।
भनौँ जस्तै कि हामीहरू जस्तै यो 45 पछाडि हामीहरू बाहिर जाँदाखेरि भनेको खानेकुरामा मतलब अब मासु मांस त्यो त भइ नै गयो, त्यस्तो हामी जहीँ तहीँ गएर त्यही
कतिवटा प्राय कुराहरूमा हामी जोगिने कुरा
खाइँदैन होइन।
खाइँदैन होइन। अरू भनेको अब जस्तै आफन्तहरूकोतिर जाँदाखेरि भनेको भातहरू खानेकुराहरू होइन, त्यो कुराहरू हुन्छ। अब त्यो भनेको
होइन त्यस्ता खानेकुरा हुन्छन्, त्यो चाहिँ कस्तो गरेर खानु पर्यो भने मान्छे कस्तो हो, किनभने हामीलाई अहिले पनि जाँदाखेरि कतिवटा ठाउँमा त खाउनै लाग्दैन नि होइन।
लाग्दैन। हजुर हजुर।
हो यस्तो चाहिँ विचार गरेर खानुपर्छ,
ए
त्यो हो, ठुल्ठुलो भोज भतेरमा कोहीसँग लाइनमा बसेर खाने त्यो
विचार गरेर खानुपर्छ। किनभने अनि लाइनमा बसेर खाइँदैन।
त्यस्तो कुराहरू
नगर्नु, त्यही हो।
जस्तै अब बिहे भतेर भयो, पार्टी भयो नि त, जस्तै बिहेको अब पार्टी हुन्छ, अब हाम्रै बिहा रहेछ पार्टी हुन्छ, बोलायो भने अब होइन, अब त्यो पार्टीमा गएर खाइँदैन त्यस्तोमा, किनभने त्यहाँ चाहिँ सर्वभोगी हुन्छ नि त त्यहाँनिर, त्यस्तोमा खाइँदैन।
त्यसमा चाहिँ अब आफू
अब बिहे बटुलामा जानुपर्छ इष्टमित्र,
अरे पितृले नपाउने कार्य मैले गरेँ भने त्यो फलिफापको कार्य भएन नि त।
त्यो त के काम थियो त, काम दिएन नि त। र त त्यसले गर्दाखेरि
अनि त्यसले गर्दा दुईजनै जानुपर्छ र पाउँछन् त्यहाँनिर भने कि माध्यम मिलाउनु पर्यो।
श्राद्ध गर्न तपाईँहरू अब वार्षिक श्राद्ध घरैमा गर्नुपर्छ, त्यस पछाडि अब उहाँ जाने भनेको तीर्थ श्राद्ध गर्न जाने हो।
हजुर,
अरू बेला गइएका बेलामा म होइन अब बाबुको तिथि श्राद्ध गरेर जान्छु भन्यो भने दुईजना हुनुपर्छ।
तीर्थ श्राद्ध
त्यति बेला यसमा चाहिँ सेलाउन जाने मात्रै हो नि त।
यसमा चाहिँ यस्तो रहेछ कुरो बुझ्नु यो
सेलाउन जाने।
त्यो
हजुर।
अहिले जाने चाहिँ सेलाउन जाने मात्रै हो, तिमीहरू दुईजना परेन। पछाडि गएर हामी पितृ श्राद्ध चाहिँ एकखेप हामी उहाँ गएर बा क्षेत्र गएर गर्छौँ भन्यो भने चाहिँ तिमीहरू सबै जोडी मिलेर जानुपर्छ।
यहाँ के भन्छ हेर्नु न, यहाँ यसरी भन्छ नि त्यो
ए ल, भनेपछि अहिले अब हामी गएर सेलाउँदा केही हुँदैन।
तिमीहरू गएर सेलाएर आउनु पर्यो। तर त्यसलाई चाहिँ एउटा यसो सङ्कल्प गर्न लगाएर सेलाउनु
यसरी भन्छ कि
एउटा त्यो त उहाँ
यहाँ
किनभने
त्यही त
हुन्छ नि
यहाँबाट त्यत्रो
अब यसो सङ्कल्प
जति भए पनि
दुःख गरेर त्यत्रो खर्च गरेर
गरेर गरेर गएर
के भन्छ नि हेर्नु,
गइसकिसकेपछि भनेको त आफ्नो विधि विधान चाहिँ पुरा नै गर्नु पर्यो नि त।
त्यही त अब यसो श्राद्धहरू एउटा सानोतिनो गर्नु पर्यो।
त्यो हुन्छ भोलि पछाडि क्या आफू चाहिँ के भन्छ
अनि अब बुढी नगइकन फेरि अब मैले मात्रै गर्दा भएन भनेदेखि त त्यो त स्पष्ट गर्नु पर्यो नि त त्यो त होइन।
अनि गुरुजी के अरे यसरी अब 45 फुकाएपछि मन्दिरहरू जान हुन्छ कि हुँदैन?
हुँदैन,
मन्दिर जाइँदैन, मन्दिर जाइँदैन।
एक वर्ष
त्यही त मन्दिर त अब हामी उहाँ गएर कहीँ डुल्नै हुँदैन अरे।
अनि यस्तो स्वस्थानी किताबहरू पढ्न मिल्छ कि?
पढ्न किताब पढ्न जुनै पढ्न मिल्छ, व्रत लिन अब एकादशीको व्रत लिन मिल्छ होइन, घरमा पूजा लाउन मिल्दैन, व्रत लिन छाडो व्रत लिन मिल्छ।
पढ्न मिल्छ व्रत।
अब हामीले पूजा गर्नु मिल्दैन मन्दिरमा?
जस्तै
होइन, धुपाती त गर्न मिल्यो नि
यहाँ घरमा
हजुर,
त घरको त।
घर एकादशीको व्रत लिन पाइन्छ, मन्दिरको
एकादशीको व्रतमा।
ठाडो होला।
सधैँको भगवान नुहाउने, भगवान्लाई तिलक लाउने गरिन्छ, तर शङ्ख घण्टा बजाइँदैन, सादा सादा
शङ्ख र घण्टा बजाइँदैन।
म त बजाइरहेको थिएँ, नबजेको।
अब यति बेरसम्म मेरोले त पोल्दैन।
त्यतिकै हुनुपर्छ। गोत्राय गोत्राय अस्थि सञ्चय श्राद्ध श्राद्ध एकोदिष्ट विधानं च महं करिष्य।
मेरोले नि एउटै पोल्दैन भाउजूकोले चाहिँ हिजो टक्कै पोलेको भनेको होइन र, आज पनि त्यस्तै छ।
मेरो नि पोल्छ।
एकोदिष्टकै विधानले गर्छु भनेर जोडा सिधा गर्दा पनि
मेरोले चाहिँ
पहिला चाहिँ
हुन्छ।
पोल्दैन।
पोल्थ्यो, खोइ के खालकोले पोल्छ, मान्छे स्किनमा।
कतिनासम्म पूजा त तत देवताभ्य पितृभ्य नमस्कार गर्नु। अपसरण कृत दक्षिणाभिमुख पाँच जलमे कुशलिकमादाय फेरि पानी समातेको माधाय अध्यम प्रेत भन्छ यहाँ, तर
स्किन होइन, त्यो सनस्क्रिनै त्यस्तो पनि हुँदो रहेछ। मेरोले त अहिले त आँखामै पसे पनि पोल्दैन। यत्रो बट्टा किनेको छु।
मैले चाहिँ
पितृ भन्नु छ। अस्थि सञ्चय श्राद्धे इदमासन्ते मया दिएथे त प्रश्न आसन राखिदिनु पर्यो।
लाम्बै हुन्छ।
के हुन्छ जान्दिनँ बोल्न
हस्तारोपादन पटकमादाय। अब एउटा दुना पानी राखेर अघि गोडा धुयौँ नि हामीले, त्यसरी नै एउटा ऋषि थापौँ।
नहट
नहट्न पनि सकियो नि अब त्यस्तो के हो के हो, नहट्न पर्ने।
श्री सत्यजी पुष्पम ततः पवित्र सुपनिश्चित नमो नारायणाय।
त्यहीँ हुन्छ नि पार्लरहरू।
गोडा पनि धोयौँ।
सोना जानु पऱ्यो नि त, चस्मा लिएर जानु पऱ्यो।
वाइट कास नआउने अलिक महँगो चाहिँ पर्छ फेरि त्यस्तोलाई, सस्तोमा चाहिँ पाइँदैन, तर अब त्यो हुन्छ।
अन्त सङ्कल्प कुन ठाउँमा गर्ने त अमृत धोमी इतिम स्वामी इतिम विष्णु इति पवित्र अप्रथम वेदी हर वेदी हर
त्यो वाइट कास्टहरू नआउने नभए त कुनै त लगाइसक्दा
आउँछ डल्ला डल्ला।
अद्यम पूर्वक्षम प्रेताय अतिसञ्चय साथै इदमासन्ते सुप्रसन्ते मया दिएथे त प्रश्न सिधा पनि गरो।
डल्ला परेर लुडा यहाँबाट पुरै मैला गर्छ।
होइन,
एकदमै त्यो उहाँ
पानी के हुन्छ
अस्ति चाहिँ मेकअप
गइसकेपछि चाहिँ शुद्ध भएर नुहाइ धुवाइ गरेर अनि त्यहाँदेखि
तपाईँको राम्रो रहेछ हिजोको, मैले लगाएँ थाहा भयो नि त, मेकअप गर्दा थाहा हुन्छ।
प्राइड बनेर
एउटा ऋषि थाप्नु पर्यो नि।
थाप्नु पऱ्यो।
हजुर।
विश्व विषय नमस्ते नभई वेदी निर्माण वेदी पनि गरो।
ए
अस्थि सञ्चय श्राद्ध पिण्ड स्थान इदमनन्ते एउटा पिण्ड पनि विधि भयो माया दिएथे त प्रविधिताम इति तत्त्व घृत।
जाँदाखेरि कति को लागि जान्छन्?
तर पिण्ड के गर्छ भन्दाखेरि उहाँ चाहिँ हामीले तिल र घिउ मिसाएर अस्ति हामीले जसरी उहाँ पर खोलामा भनौँ न सधैँ
15 दिनको लागि
हजुर।
गर्दा दियौँ त्यसरी पकाउँदैन पिण्ड, घिउ र तिल मिसाएर दिनुपर्छ नि त। पिण्डम घृत मधु तिल यी
ए
15 दिनको लागि मात्रै
भनिहालौँ नि, घिउ मह तिल मिसाएर। इति पिण्डम निर्माय जलधि
होला भन्छ।
सोध्नुपर्छ।
कुशलिकमादाय पिण्डमादाय भनेपछि पिण्ड निर्माण।
15
अस्थि सञ्चय श्राद्ध यता पिण्ड चाहिँ माया दिएको थिएँ त प्रश्न एउटा पिण्ड पनि दियो इति अवजना पनि दद्यात।
मलाई हाम्रो छोरीले जा भन्दैछ नि, म उसलाई पठाइदिनु पर्यो पऱ्यो भने अहिले पनि कति किनभने
प्रोक्षणे प्रोक्षम पिण्डो पासन्न पिण्ड समीपे विक्रियत, विक्रेर पनि दिनु भन्यो। त्यसो गर्दै गर्दै अक्षय फेरि पानी चढायो यहाँ।
तिमी जाऊ म जान्छु भन्दैछन् नि त।
इतम पिण्डो परि सूत्रम धागो चढायो, गन्धास्त पुष्पाणी चन्दन अक्षय पुष्पाणी।
दाजुहरूसँग
दाजुहरूसँग
अस्थि सञ्चय श्राद्धे इतानी सूत्राक्षत धूपदीप नैवेद्यादि मया दिएथे त प्रश्न धुबाती गरो।
पुग्दैन
घुम्ने पनि भयो।
अक्षोदकम फेरि दुना पानी राखेर पानी चढायो, पयधारम दुध पनि चढायो, दीपमाच्छाद्य।
साथी साथी पनि हुन्छन्, अलिक कता कता जान्छन् कि भन्ने पनि डर हुँदैन।
अँ एक्लै
र हामी
एक्लै
खाए के गर्छ त्यही
अस्ति तपाईँहरूले भन्नु पऱ्यो, हामी अस्थि सञ्चय श्राद्धै गर्न आएका भन्नुपर्छ।
मलाई जा त भन्दैछन् होइन, जाने भने दाजुहरूसँग
अस्थि सञ्चय श्राद्ध
अस्ति सञ्चय
तपाईँले बिर्सिनुहुन्छ नि यो फोटो खिचेर लाने होइन।
अस्थि सञ्चय
हजुर।
ए अस्थि सञ्चय श्राद्ध यो फोटो
श्राद्ध।
यसलाई खिच्नै पर्छ होला म्याम,
खिचिराख्ने ल।
मलाई हो त्यहाँनिर हो, यसमा यसो खिचिदिनुहोस् न, हो त्यहाँनिर त्यो
यसो खिचा।
खै त दिन्छ एउटा फोन।
हुँदाखेरि
हामी यो अस्थि सञ्चय श्राद्ध गर्न आएका भनेपछि उसले त्यो त्यहाँ जो पण्डा हुन्छ नि त,
जाओस्। अनि
त्यहाँ पुरोहित पण्डितहरू त पक्कै हुन्छ है, हुन्छ नि।
हुन्छ नि त, हो अस्थि सञ्चय श्राद्ध गर्न आएका हामी भनेपछि उनीहरूले त्यहाँ, किनभने त्यहाँको पण्डा भएपछि उसले बुझ्नुपर्छ नि त, त्यति भएपछि
बुझ्नुपर्छ। यति त्यो देखाइसक्दा उसले बुझ्नुपर्छ।
देखाइसकेपछि उसले बुझ्दछन्। अब हामीले हो भने बुझ्छौँ, त्यति देखाएपछि होइन। अब त्यहाँ कस्ता बसेका हुन्छन्, कमाउन मात्रै बसेका भने बुझ्दैनन्, काम गर्न बसेका भने बुझ्छन्।
त्यो आफूले यत्रो दुःख गरेर
त्यसरी
त्यो देखा अब थाहा भइहाल्छ नि।
गइसकेपछि चाहिँ एकदमै
त्यो देखाउने बित्तिकै हामी यही विधि गर्न आएको भन्ने बित्तिकै आफैले विचार पाइहालिन्छ नि।
तर ती हामीले के गर्नु छ त्यहाँ गएर भने म पनि गएको चाहिँ छुइनँ होइन। त्यहाँ जाँदाखेरि चाहिँ त्यो पर खोला छेउमा लौरो टेकेर उभिया हुन्छन् अरे बाहुनहरू होइन।
हजुर।
त्यसलाई नमेटाएर त्यहाँ जुन मन्दिरको पुजारी हुन्छ नि त त्यहाँ, हो त्यहाँ चाहिँ गएर उसलाई चाहिँ भन्नु पऱ्यो नि त, किनभने ती बाहिरका चाहिँ त्यसले लौरो टेकेर उभिने चाहिँ कमाउन मात्रै आएका हुन्छन् ती चाहिँ।
ए आएका हुन् नि त, हो त।
किनभने त्यो मन्दिरको पुजारीले भएपछि त्यो काम गरेको मान्छे हुन्छ नि त त्यहाँ चाहिँ ऊ चाहिँ।
एकदमै भन्नु पनि पर्यो, विधि विधान पुरा
गरेको हुन्छ।
विधिले हामीले विधिले गरेर जाने हो हामीले
गरिदिनुहोस्, हामी विधि गरेरै जाने।
त्यहाँनिर कतिपय त अब बाहिर गर्ने मान्छेले कसो हो भने अब हामी विचार गरौँ न, माई नदी उदी हामी कुनै
भनेर जाने।
यसरी
होइन,
पाठ पूजा गर्न गइयो
गर्दा
भएन भने त्यहाँ पुरोहितहरू अरू फाल्टु एउटा विधि गर्ने, एक दिनका 2-4 घन्टाका लागि लिएर जाँदा नि भइहाल्छ।
भने कति अब बाहिर त्यतिकै बसेका हुन्छ नि त, बाहिर बसेका हुन्छ नि, म सबै थोक गरिदिन्छु भनेर हुन्छ उनीहरू चाहिँ।
बाहिर जाने मान्छे आफ्नो
अब त्यही हो, यहाँ
आफ्नै मान्छे लिएर
आफ्नो जानेको
त्यहीँबाट जाने भयो।
आफ्नै पुरोहित लिएर गइयो भने झन् मजाले गरिन्छ।
यति होइन यति
चिनेको जानेको मान्छे लिएर गयो भने झन् सजिलो हुन्छ।
यति हो भन्दाखेरि
मलाई यो कर्म
तर मैले एउटा सोचेको छु कि गुरु, अब हामीहरू दुईजना दाजुभाइ जाँदाखेरि भनेको लगभग त्यो के अरे यहाँ टिकाराम पौडेल भन्ने एकजना गुरु हुनुहुन्छ, यो चाहिँ के अरे उसले चाहिँ सबै थोक गर्नुहुन्छ, त्यो मजाका पनि रहेछन् होइन। हिजो होइन अस्तिको दिन हामीले गफ पनि भएको थियो उसँग। अनि त्यो हुँदाखेरि भनेको उसँग यसरी अब हामी आउँदैछौँ, हामी यहाँदेखि, अनि यस्तो यस्तो छ कार्यक्रम भन्दाखेरि आउनु, कल गर्नु, वाट्सएपमा कल गर्नु आउनु। ऊ चाहिँ ठुलै गुरु है फेरि,
हो त्यसो गर्दा हुन्छ नि त, त्यसरी चिनी जानेको छ भने
एकदमै ठुलै। यो अब युट्युबमा जस्तै अब युट्युबमा टिकाराम पौडेल लेखेर हेऱ्यो
सबैका गुरु
त्यहाँ गयो त
भनेदेखि एकदमै यो ज्योतिषीहरू आदि इत्यादि सबै सबै
राम्रो। यहाँ
आफूले
गरेका छन्,
हो त्यसो गर्दा भइगयो।
सोचेका भयो भने त ल।
उसको युट्युबमा छ सबै। हो त्यो भएको
तपाईँहरू जाँदाखेरि उहाँको कहाँ पर्छ? बाह्र क्षेत्र पर्छ।
झापातिर होला नि?
झापाकै छेउ पर्छ उता होइन?
अन्त बाह्र क्षेत्र पनि झापातिरै पर्छ, यता
कोका पनि झापै हो नि त।
मोरङ पर्छ।
मोरङ ए धेरै पहिला हिँडेर जानु पर्थ्यो अरे खोला खोला, अहिले चाहिँ गाडीले
मोरङ, हजुर मोरङ।
अहिले जानु थाल्यो। म त हिँडेर गएको, माथि विष्णु पादुका जाँदा हिँडेर गएको नि। आमा उकालो मेरो भदा, मेरो जेठो वार्षिक लिएर गएको अहिले 4 वर्षको त्यो भदा केटो, अनि सासू ससुरा गएका श्राद्ध गर्नु छोराको।
सेलाएर अनि माथि चाहिँ
अनि 4 वर्षमा चाहिँ जनै नलाइकन
उनीहरू परिवारै 4 जना, एउटी बुहारी एउटा नाति अनि बाबुआमा 4 जना, परिवारै त्यति। अनि अब बुहारी त जानु पऱ्यो नि त अब आफ्ना श्रीमानको वार्षिक भवन जाँदा त, अनि त्यो नानी कसलाई छोड्ने त? अनि लिएर गएका नि त जाँदा।
खानेकुराहरू पनि के के रेडी ल्याउनु पर्थ्यो नि त।
अनि कृष्णे कृष्णमा परमं त्रयोदशं तिथौ हो शुक्रवासं मूल नक्षत्रे हे ध्रुवयोगे हे सुस्थिर अयोधे हे बगखणे हे चन्द्रमसि धनराज्ये हे श्री सूर्य मकर राज्ये देवग्रह मिथुन राज्य अन्येषु ग्रहेषु यथा यथा थानसे इत्यादि अध्यय वैष्णव गोत्रोत्पन्न क्षत्रिय ब्राह्मी तस्यः मनबहादुर सपत्नी मानध्वज तथा च प्रेमबहादुर सपत्नी तथा च मातुः आमाको नाम रणमाया देव्याय ममः तथा च ख्यामकुमारी के थरी अरे गौतम गोत्रीणां स भगिनी सहिताय आत्मा पितुः भवानसिंह ब्राह्मण स्वरूपाय त्रिपक्षिता मासिक श्राद्धे कुम्भदानादि कर्म प्रज्ञात सङ्गत सिद्ध्यार्थं भूसमिधान कर्म प्रज्ञा सङ्गत सिद्ध्यार्थं तथा च सिद्धदान कर्म प्रज्ञात सङ्गत सिद्ध्यार्थं घटदानादि कर्म प्रज्ञा सङ्गत सिद्ध्यार्थं तथा च हरिसिद्धगणदान कर्म प्रज्ञा च सङ्गत सिद्ध्यार्थं तथा च ब्राह्मण भूषित गणदानं पात्रं प्रस्वेद्यैताकम् अन्नं प्रस्वेद्यैताकं जलं वरुणदेयताकं फलं प्रस्वेद्यैताकं ज्योतिपैतुं ब्रह्मदैताकं वस्त्रं बृहस्पत्यैताकं तथा च फलफूलं वनस्पति दैवताकं यद्यद् वस्तु जलं वरुण दैवताकं लवणादि चन्द्र दैवताकं दुग्धं क्षीरदैवताकं दधिः क्षीरदैवताकं घृतं मृत्युञ्जय दैवताकं एतद् वस्तु तद् दैवताकं सम्प्रवस्तु दैवताकं देय ब्राह्मणाय पूर्वोक्त ब्राह्मणाय सुदर्शन शर्मणे ब्राह्मणाय सोपचिताय भूषितगणदान तेन तुभ्यं वयं सम्प्रदते तक्षत नमः।
तिवारी।
छोडिदिने। फेरि समाउने एकताल। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्य सकलं परस्मै नारायणेति समर्पयामि तत्सत् नमः। त्यो पनि छोडिदिने। ल यसो सबै भएर यसो उचालो गर्ने, म त्यहीँ छोडिदिन्छु। ल यसो उचालो गर्ने।
सबैले छ गुरुजीले छोडिदिन्छ।
ल बास ल। हरि ओम। कोदाता कस्मै दाता वा वा कोदा कस्मै दाता कामदाता कामै दत्ते हे। हरि ओम। महा त्यो तिलानीको भाँडो मलाई दिने। हरि ओम।
यो पनि पानी उतै हालिदिउँ।
त्यहाँ छ?
हजुर छ।
हरि ओम। देव शान्ति अन्तरिक्षं शान्ति पृथिवी शान्ति रापः शान्ति रोखदाः शान्ति वनस्पतयः शान्ति विश्वदेव शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सम शान्तिरेदि पितृभ्यो सदैव सदा नमः पितामहैव सदैव सदा नमः प्रपितामहैव सदैव सदा नमः अक्षन्नमिदं पितृ पितृन। ओम शान्ति ओम शान्तिरे सुशान्तिरे भवतु। ओम शान्तिरे सुशान्तिरे भवतु। हो यसलाई त्यतै राख्ने।
यसको
ल एकजना अब सबै हुने त, एकजना ठुलो अब सबै हुने त।
यो छैन।
हँ?
सक्यो त्यसो।
दियामा पुष्प राखिदिने अरे दीपममा साध्य।
यो ल्याएको थियो भएन कि अर्कै राखेको।
हँ?
ल सबै भएर हात पाल्ने। एक कृता यसै यता कृता विष्णु प्रसाद त ब्राह्मण अनि नमस्कार गर्ने।
पानी चाहिँ खोल्दो रहेछ, पानी किन?
बिर्कोला पानी
पानी फाल्दो कहाँ हुन्छ पानी?
हामीसँग पुष्प छ कि छैन?
पुष्प छ।
चलो नमस्कार गर्ने त अन्तिमको।
गुरुजीलाई हेर्दा हेर्दा पानी हाल्दै भएर।
ओम यत्कृता सुकृता यसै तेन कुजत तद्मिणो प्रसादात ब्राह्मण वचन सर्व प्रज्ञातो मस्तो परिपूर्णमस्तु हो। प्रमदा कर्म कर्म प्रजेत वा शुच स्मरणदेव तस्मिन् सम्प्रति यदि श्रुतिर तस्य विष्णु ओम इदं विष्णुर्विचक्रम इति दान तते समन सुपाकुं श्रे स्वाहा। बाबालाई चढाइदिनु पुष्प। ल हातका औँठी फुकाएर ती छेउमा राखिदिनु।
कहाँ चढाउनु पुष्प?
ओ यहाँ हो रकारिसीमा त्यहाँ।
सानो रहेछ। धुप बाती गर भन्दैन।
धुपबाती अघि गरौँ नि।
हजुर?
अघि गरौँ, दुई खेप दुई खेप तिन खेप पो गर त धुपबाती त। ल अब त्यो भाँडामा के छ भने सबै समाउने अरे सबै भाँडाभित्र।
कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयामि। तत्सत् नमः ततो मन्त्रे च घृतं ब्राह्मणं भोजयते इति मासिक श्राद्ध समाप्तं शुभम।
कपुर हालेर धुप साथ गर्यो भने पितृहरू खुसी हुन्छन्
ल्याएर नि बाबुका छेउमा तल भुइँमा राखिदिनु ल, यहाँ भुइँमा तल भुइँमा
भुइँमा।
इति मासिक श्राद्ध समाप्तं शुभम।
भन्ने ठुला ठुला ग्रन्थमा चाहिँ रचेका छन्।
कपुर चाहिँ जेमा पनि हाल्नुपर्छ अरे पितृ श्राद्धहरू गर्दा कपुर पानी।
टोपी छ सधैँका?
टोपी छ।
लु त आउँदैछ नि।
उयो टोपी मलाई
टोपी त मेरो त माथि नै भयो।
खै तपाईँको
दिदी फर्किनु त। आयु प्रजाधनं विद्या स्वर्गमोक्षे सुखाञ्च राजा पिता
दिदी मेरो
यो कसको
श्राद्ध अर्पित।
माला
यसो पुष्प चाहिँ यतै चढाइदिनु, नलाउन एक वर्ष पुष्प लगाइँदैन कि, म हातमा दिनुपर्छ, यतै चढाइदिनु।
साइला।
कहाँनिर थियो दाजुको?
भइजान्छ, एउटा छ भने भइजान्छ सबैले फलो गरिकन।
कहाँ छ टोपी?
टोपी त मेरो माथि कोठामै छ नि।
आयु प्रजाधनं विद्या स्वर्गमोक्षे सुखाञ्च राजा पितर श्राद्ध अर्पित।
नाना झिलिली कुद्राइहाल्नु।
एकछिन दिने त
एकछिन उयो गर्नु नि।
ए ल ल
साइलालाई दिने त्यही भइगयो भइगयो नि।
ए हुन्छ त नि, ऊ भइगयो त अनि।
आयु प्रजाधनं विद्या स्वर्गमोक्षे सुखाञ्च राजा पितर श्राद्ध अर्पित। आयु प्रजाधनं विद्या स्वर्गमोक्षे सुखाञ्च राजा पितर श्राद्ध अर्पित। ल अब त यो उठाउँदा भइगयो नि।
फाइनल्ली माइला काकाले चाहिँ यहाँनिर अब आजको हाम्रो कार्यक्रम यतिमै समाप्त भएको हामी घोषणा गर्दै आज चाहिँ हामीहरूको लास्ट कार्यक्रमहरू सकियो।
त्यस्तै कालै कोही कालै भेष लगाएर त्यस्तै तपाईँसँग श्राद्ध गरो। श्राद्ध गरिसक्यो अनि त्यो यो उखाएर बाहिर पुर्याउनु त गाडीमा पुर्याउनु गएपछि आज मैले यस्तो राम्रो जजमान पाएँ, मैले आजसम्म यस्तो जजमान भेटाएको थिइनँ, आज मैले भेटाएँ।
45को काका उठाउँदै हुनुहुन्छ हामीहरू गुरुले यहाँ जेठाबडी यस्तै यस्तै छ साथी हो। ल अरू हेर्दै जानुहोस्, म कन्टिन्यू आजको कार्यक्रम कस्तो हुन्छ देखाउँदै जान्छु।
तपाईँले आगो पनि बाबा दिएका छन् नि।